हे हाम्रा आदि कवि, हे हाम्रा आदि कवि, पोख्नु पर्दैन हजुरले आफ्नै रामायणको अर्ती। हे हाम्रा आदि कवि, पोख्नु पर्दैन हजुरले आफ्नै रामायणको अर्ती। प्रतिज्ञा गर्नेछौँ आजै हामी आफै बचाउनु आफैले टेकेको धरती। प्रतिज्ञा गर्नेछौँ आजै हामी आफै बचाउनु आफैले टेकेको धरती। आफ्नै देशमा परदेशीलाई साहस दिने छैनौँ हामीलाई तोक्न विदेशी। आफ्नै देशमा परदेशीलाई साहस दिने छैनौँ हामीलाई तोक्न विदेशी। लागि पर्नेछौँ आजैदेखि बचाउन मिच्दै गएको पुर्खाको लेख बेसी। लागि पर्नेछौँ आजैदेखि बचाउन मिच्दै गएको पुर्खाको लेख बेसी। जाति बनायो एक तिमीले, अब भरेर नै छोड्नेछौ हामी विवेक। जाति बनायौ एक तिमीले, अब भरेर नै छोड्नेछौ हामी विवेक। देवकोटाको शिक्षासँग उद्देश्य लिनेछौ उडी छुनु चन्द्र एक। के हो ठुलो जगतमा?
के हो ठुलो जगतमा?
पसिना विवेक।
पसिना विवेक।
उद्देश्य के लिनु?
उद्देश्य के लिनु?
उडी छुनु चन्द्र एक।
उडी छुनु चन्द्र एक।
भाषा दिवसकै साइटमा एक अनेपालीले हाम्रो भाषालाई विदेशी भाषा भन्ने दुस्साह गर्दा पनि हाम्रो नाकमा लागेन भने हामी साँच्चीकै भिरको चिन्डो नै भएको सम्झनुपर्छ। हामी साँच्चीकै भिरको चिन्डो नै भएको सम्झनुपर्छ। तर हामी यदि बलभद्रका स्वाभिमानी सन्तान हो भने आफ्नो मातृभाषालाई भाषा दिवसको दिन मात्र नदोहोऱ्याएर आफ्नो जितको वैभव, उदय र उन्नतिको आधार मानौ अनि भनौँ सबैले, भाषा हो सभ्यता हाम्रो।
भाषा हो सभ्यता हाम्रो।
प्लिज तपाईँहरूले पनि सँगै दोहोऱ्याइदिनु होला। भाषा हो सभ्यता हाम्रो।
भाषा हो सभ्यता हाम्रो।
सारा उदय उन्नति।
सारा उदय उन्नति।
जित वैभव भाषामै बाँच्दछन्।
जित वैभव भाषामै बाँच्दछन्।
पछिसम्मै।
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 पछिसम्मै।